फ्यामिली ग्याङमा त कहिले नछुट्यो त हाम्रो दिदी त।
कोही कोही बेला भेलाउनु जानु नि।
अँ, भेलाउनु जानु।
अहिले त भाउजूले मुथिदिन्छ।
यत्रो छ बटुवाले। गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ। र आज ए दिलकुमार दिदी कतिखेर आयो? आम्मा, फ्यामिली ग्याङमा त कहिले नछुट्यो त हाम्रो दिदी त। कहाँ हिँडेको भाइ? सकेको? हँ? सकेको? दिइसकेको? ए हो र? हँ? हँ?
हेर न, यस्तो सुनसारीको प्याज त फ्यालिदिनु भयो अब।
यसको प्याज यहाँ 5 किलो छ त।
साटो त सुनाले अघि 2 किलो साटो
दिएँ मैले।
आम्मामा।
उयो गर्नु कि खानु, अनि भरे भोलि खाइसक्नु भने म माथि तर हिँडाइराख्छु।
ल ल ल ल, यहाँ ठिक छ त।
ल, अनि आउनु। ल।
आज त खाजा पनि खाएको थिएन आमा।
यसले पोका देख्ने बित्तिकै आज त खाँदा पनि खाँदैन आमा दिँदैछ त। के हो यो? पल्केछ केटो त।
भयो, तिमीहरू अलिकति सग्लाइदेऊ अनि भोलि मोमो खाने
अब दिदी समोसा खान।
के अरे भाउजू? भोलि मोमो
तेरो चान्स छैन, आज छुनाको मात्रै चान्स छ।
छुनामा पुऱ्याइदिइहाल्छु।
भयो।
मोमोसम्म त नखाने।
आज मोमो खान्छ त? दिलकुमारी दिदीले बनाउने हेर त मोमो। मोमो नखाउँ आज, चाउमिन खाउँ, चाउमिन।
लु भाइ, पुऱ्याइदियो। फलाम राख, उयोमा बुकमा पार।
फलाम एउटा ऊ त हाल त झोलामा।
ए भाउजूले
ऊ पर छ झोला।
अब भोलि दाजुको गाडीहरू चाहिँ निस्क्यो भने फेरि थप्नु है।
उयो झोला
ए अँ ल।
गाडीको चक्का बेचेर खाइदिन्छु।
कुन चक्का?
यत्रो छ क्या त्यो त झन् 10-12 किलो।
हो र? फेकेको त हो नि अब।
सुटीले पुरै आँखा लाउँदैछ अरे।
यहाँ फलाम काँटीहरू निक्लेको बेलामा कोही
यहाँ भेलाउनु जान्छु। अँ, भेलाउनु जान्छु।
अब त के को गाडी निक्लिन्छ र, फलाम निक्लिन्छ र? अब त छैन त फलामको काम सक्यो। अब यो चोक्का।
अस्ति जान्थेँ नि, अनि 5 किलो जति भेलाइहाल्थ्यो नि।
अन्त?
अब गर्दैन।
अँ।
फलाम काम।
अँ, गर।
सेटिङ खोलेको बेलामा काँटी निस्किन्थ्यो नि कति।
ए, यो उब्रेको?
यो अर्को ताल साट्नु आँटेको नि अब।
मेरो।
ए, मेरो।
ए, ननिस्के पनि यस्तो थियो है, मलाई पनि 2 किलो अर्को ताल साट्ला।
के अरे?
फलाम।
यो पनि त्यसो भए आधी भाग लाउनु। उयो।
अनि तिमीहरूको नभएको भए त दिन्थ्यो नि त अनि। अचम्मै।
होइन, लाउनु पर्छ नि आधी भाग। भाग भनेको भागै हो नि।
छैन होला भनेर म त छुनाहरूको घर बनाएको बिर्सेँ क्या। प्रकाशलाई तपाईँ म खानुपर्छ साटेर भने।
आम्मा, भाइलाई त्यस्तो माया दिदी।
अनि काम छैन यो।
लु हिँड नि त समोसा खान लु।
ठेउकेलाई।
उल्लुलाई।
उल्लुलाई।
अरे सुटी के अरे?
उल्लु।
सम्झिँदा सम्झिँदा ऊ
ऊ ऊ ऊ भएर नि लास्टमा उल्लु दिइरहेछ सुटी।
रातभरि उठ्ने, दिनभरि।
बो ए लु हिँड दिदी, यहाँ समोसा खानु। समोसा खानु हिँड्नु न, फेरि नापी पो जान्छ त।
काठको
काटे पिरा त्यो त्यसले हुँदैन, त्यसमा त बस्दैन।
लु भाइ, मलाई पुऱ्याइदे।
लु हिँड दिदी, हिँड, समोसा खाएर आऊ।
5 किलो
यहाँ हिँड्दैन।
यहाँ न गर्मीले कस्तो म भात पस्किराखेको छु।
खाएर आउनु। आया, हात हात काट्छु, आउनु। के हो, के गर्नु, समोसा खाएर जाऊ आउनु छिटो।
ल के हेर्न यहाँ जबरजस्ती।
समोसा खाएर जाऊ न, आउनु छिटो।
आफै आउँछ है।
यो आफै आउँछ अरे, यो चाहिँ आफै फेरि, अरे यो चाहिँ आफै आउँछ अरे क्या फेरि। चल।
मेरो बसाइदिएको छ क्या, भान्जा भान्जीलाई भात दिइराखिरहेको।
आउन त नि, समोसा खाएर जाऊ।
आउँछु, समोसा कतिवटा ल्याएको।
ए समोसा न पुरी खाएर जाऊ। फेरि साथीहरू दैनिकी काम त्यही हो होइन। दिदीले झिक्छ, अब त्यहाँबाट खान्छ। दिदी एउटा पुरी एउटा समोसा हो कि दुईवटा समोसा हो?
आमा मामा आज त किन कोठामै?
को? अब का? अब सधैँ चाहिँ फेरि यहीँ पनि राख्नुपर्ने भयो क्यामेरा।
छिटो म त।
खाऊ न लु छिटो न।
म कस्तो बेहाल गरिरहेको छु।
रेडी बना, रेडी बनाएर ड्याङ ड्याङ। त्यो रक्सीको त्यहाँ रक्सी छ नि।
खै कसरी कसले ल्याइदियो यस्तो ब्रान्डी?
के अरे?
कसले ल्याइदियो यस्तो खतरा?
ब्रान्डी अरे?
अनि ब्रान्डी लेखिरहेको छ।
ब्रान्डी, हुस्की ब्रान्डी त्यो छुनाले। ल दिदी बनाएर खाऊ, ल ल ल, हल्लाएर खाऊ, हल्लाएर खाऊ, परेको म बेहोर्छु।
आमा, समोसा कहाँबाट पल्क्यो हौ? म पनि बिहानै जान्छु, भान्जा भान्जीलाई लिनु भन्छु, बिर्सिरहेको रहेछु क्या।
ए एउटा चाहिँ आन्टीले बनाउँछ।
भाइले पारी ल्याइदिएन हौ बिहानको बेला मलाई पनि।
खाऊ भन न, म ल्याइदिइहाल्छु त। म फेरि त्यसरी तिमीलाई
को को लागि हो? काम गर्नेहरूलाई हो? होइन, काम गर्नेहरूलाई।
ए काम गरेर अलि दिउँला नि, तिमी खाऊ न एउटा पनि खाऊ।
म खाँदिनँ क्या, उयो गरेर जान्छु नि, झोलामा बोकेर ढिलो भइसक्यो स्कुल पठाउनु।
ए ल ल ल
ल के छ प्लास्टिकमा खानु छ।
म चाहिँ लैजाउँ।
त्यो सुप किन दुई पोका भाइ?
यो एउटा पोला लैजाऊ।
यहाँ पनि रहेछ नि त, यो देऊ न मलाई। कतिजना छ काम गर्ने?
चारजना मात्रै।
लु यो एउटा समोसा एउटा पुरी खानेकुरै पाएँ लु गएँ।
के छ त?
जाम।
ल जाऊ नआउला फेरि।
ल ल बाई बाई।
ए दिदी, आज क्युएनए गर्नुपर्छ होला हौ।
प्याज बोकेर जानु। अनि कतिखेर भाउजूको उयोहरू किन्नु जानु अरे छु।
अरे भरेतिर जाँदा भइहाल्छ नि त, किन्नु जानु भोलिको लागि।
ल
बेलुका जाँदा भइहाल्छ नि।
ल भरे।
ल ल ल ल ल।
ल गएँ है। अहिले बाई।
अरे दिलकुमार दिदी हिँडेको?
सम्पत्ति बोकेर गएँ त।
ल ल आउँदै गर ल। यो चाहिँ कहाँ हिँडेको फेरि?
कहिले आउनु अब? कहिले आउनु?
के गर्छु ममा आज?
को तिमी?
म
हो क्या भन्नु त ममा?
आज क्युएनए गर्नुपर्छ होला हौ।
जे दिन्छ त्यही खाने हो।
म
होइन, अब हेर्नु है,
तेरो त ऊ ढलाइ छ, कहिले भ्याउने?
पार्टी हो नि त भोलि त।
ढलाई त सकिसक्यो नि, अहिले 11 बजे आज सकिहाल्छ नि।
त्यत्रो बोसो खाएको हुन्छ अनि झन् गुलियो खायो भने बमिट हुँदैन?
ल झन् यहाँनिरले ठुटे गफ दिएर नि।
अनि बमिट भयो भने
बियर न ए के अरे गुलियो नहुने कुरा ल्याउनु।
हेर्नु है, अब बमिट भयो भने
साँच्ची यसले नि यसले विदेशबाट आएर मलाई एउटा चक्लेट दिएको छैन क्या यसले। म त्यही म अचम्म लागेको अहिले।
हेर न, नुन र बेसार छैन घरमा, प्याज साटिहाल्यौ। अब को किन बजार जानु पर्यो अरे?
बजार किन जानु अरे?
कोक सोक मासु सुँगुरको बोसो खाएपछि कोक खानु हुँदैन र बमिट आउँछ अरे।
कसले भनेको? यसले? यो पनि
म त यो प्याज दसैँसम्म पुऱ्याउनु पर्छ अब।
यो पनि केपी ओलीको उयो निक्लिनु खोजिरहेको छ क्या हो।
होइन होइन, त्यस्तो त गलत नसोच्नु कि भरे त बमिट भएर के भयो भने पार्टी कसले दिएको, यसले खर्च कसले बिहोर्नु पर्यो?
तैँले कहाँ दिछौ पार्टी?
अब भोलि आउने दिनमा भोलि भोलि भनेको
भोलि तैँले दिएको पार्टी नै होइन त्यो, तेरो आमाले दिएको हो सोच्छस्?
के हो त? त्यो सुँगुर चिरेर हेर्नु, मेरो नाम छ। सुँगुर चिरेर हेर्नु, मेरो नाम छ।
के अरे जोडी?
सुँगुरको त पछाडिको मुजु झ्यालमा चाहिँ यसको नाम छ क्या फेरेङमा।
हो बुझ्यौ है? हो हो कि होइन भन त चाहिँ।
हन बुढी आएछ त धोसे भाइ भन्नु भन्नु अरे धोसे आएको छ अरे त पारी धोसे भन को धोसे भन्छ अरे नाना चाहिँ। होइन हौ, पारी माइतमा धोसे आएको रहेछ त, मैले भिडियोमा हेरेको भन्नु उसको चाहिँ होइन, को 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 भन्दा त बल्ल बल्ल थाहा पाएँ अरे। ए लक्की पो रहेछ त मेरो दाजुको छोरा पो त।
ल ल ल ल ल गुड नाइट सुदिरिम। ल ल साथीहरू, अब प्याज साट्ने कार्यक्रम पनि भइसक्यो हाम्रो खलकमा होइन।
लैजाए।
भोलि यसको व्यवस्था हुन्छ। यसलाई चाहिँ भोलि टक्क के मोमो बनाएर खाने सुटी? ए सुटी भन्नु भने म त डर लाग्छ यार, सबै साथीहरू रिसाउँछ। भाउजू भन्नु पऱ्यो अब। भाउजू
अन्त त्यो भाषाबाट नभन न त, नेपालीबाटै भन, भाउजू भन्नु आउँदैन तिमीलाई?
भाउजू हजुर।
हजुर
अब
आज के पकाउनु हो? भात भोक लागिसक्यो।
भाउजू भाउजू भोलि सुँगुर काट्ने होइन? ल को को बोलाउने भाउजू?
तिमी र म मात्रै।
म आउने कि नआउनु? छुट्टी मलाई फेरि त्यो बिहानको 3 बजे 4 बजे उठाउने होइन नि फेरि।
कसरी चाहिँ 4 बजे गर्ने होइन हौ?
बिस्तारो गर्ने, आरामले गर्ने, बेच्नु सेत्नु कसैलाई परेको छैन।
आरामले 10-12 किलो त बेच्नु पर्यो नि, 10-15 किलो।
लु भएको एउटा मरिजान आँटेको सुँगुर पनि बेच्ने भन्दैछ, कति चाहिँ खुवाउनु आँट्यो हौ पब्लिकलाई। ड्याट म त अचम्मै लाग्यो त।
मौसमी
मौसम कहिले आज आउँछ?
खोइ भोलि आउँछ, आउँछ कि आधै आउँछ कि।
ल ल तपाईँ जानु न, तपाईँ जानु, तपाईँ गएर कपडाहरू लाउनु त।
आमामामा, हेर न यहाँ यो गुर्जीले कहाँ कस्तो धुलो ल्याएको यहाँ। कहाँ गयो यो गुर्जी?
गुरुजी कता रेलको गाडी धुँदैछ त।
खालि यही यो धुलो फ्याल्दैन अ गुर्जी।
छोटे हिँड्न जाउँ।
कस्तो दामी पुरी हौ, कसलको त? चौमासा जति नै हो।
के?
त्यो पुरी। कस्तो मिठो नि। ठुलो हुन्छ।
ए यत्रो हुन्छ नि, को आधी दिएको थियो?
होइन बाबाले। ओ गुर्जी, आकाशको खुट्टाको धुलो ल्याउँदै यहाँ मलाई फ्यालेर गुर्जी हाँसेको हेर न यहाँ।
बाबाले एक कप दिइराखेर गयो।
गुर्जीलाई नि म। अनि अशोक दाइले अघि गाडी लगेको त।
ल साथीहरू, किप वाचिङ। साथीहरू, म भाउजूकोमा तिउन लिन जान्छु सब्जी।
त्यो साइकलको उयो सानो बल्टु कस्नु पर्यो भनेर त नआउने पो रहेछ त्यो।
यतिमा त कति पुग्छ होला नि त।
अर्कै
पुग्दैन?
अहिले त भाउजूले मुथिदिन्छ।
अहिले त भाउजूले मुथिदिन्छ।
सोल्टी सब्जी लिनु हिँडेको हेर्न के भन्छ हाम्रो यहाँमा। कसरी चाहिँ यस्तो हुन्छ है? यत्रो त छैन नि।
छ पोका भनेको त।
यसमा त 50
खोइ त।
नयाँ सोल्टीलाई।
सब्जी लिनु आउनु हुँदैछ है सोल्टी।
सब्जी लिनु आउनु हुँदैछ है सोल्टी।
सोल्टी।
आमा, के लिन आएको?
सब्जी।
सब्जी?
अँ।
ल ल सब्जी ल। नेउतला, प्याज,
ल।
लसुन, लु लु सब्जी, लु सब्जी भयो, सब्जी।
पकाएको सब्जी के भएको छ?
लिनुपर्ने। अघि नै पकाउनु है भाउजू भनेको भए म पकाउँथेँ।
Bye bye.
त्यो चाहिँ राख न यहाँ। कति साह्रो रिस उठाएको है। यति साह्रो त 6 महिनाको नानीले पनि सताउँदैन होला।
किन?
कति साह्रो रिस उठाएको हौ।
एउटा पङ्खा बोकेको।
ऊ तलसम्म पुऱ्याइराख्नु त पऱ्यो पऱ्यो पुग्यो। ऊ तलसम्म पुऱ्याएर मार्छ। बेउरा त बेउरा न बेउरा। बेउरा देख्दा पनि म त।
बचन नलाइदिइहाल्नु सब्जी दिँदाखेरि।
अघि पका भन्नु पर्दैन।
अघि पका भन्नु पर्दैन।
म भनेको त नि त्यत्रो म तिन पकाएको छैन भने।
पकाइसकेपछि भन्दा चाहिँ कसले पकाइदिन्छ?
तिन पकाएको छैन भाउजू, बुझ्नु पर्दैन। त्यही अब यतिले मलाई पुगिहाल्छ, म गएँ गएँ भाउजू म। यति एक कराई भन्दा पुगिहाल्छ नि। खोइ के रहेछ, खोइ ल्याउनु त उयो पनि हेरौँ।
त्यहाँ लोड्छ। लोड्छ भनेको सुन्दैनौ।
लड्छ भनेको सुन्दैनौ।
लोड्छ भनेको सुन्दैनौ।
मेरो घरमा त्यो छैन।
अघि पका पका भन्नु पर्दैन। म त बेउरा देख्दाखेरि पनि।
लु हिँड्नु हिँड्नु, मिली मिली खाऊँ न त, मिली मिली खाऊँ, मिली मिली खाऊँ न। भोलि सुँगुर बनाउनु म सुहाउँदिनँ फेरि।
6 महिनाको नानीले पनि यति साह्रो चक्कर गर्दैन होला हौ।
हिँड्नु बालु, हिँड्नु मिलेन, तपाईँ डढेर बोक्नु भयो, मिल्यौँ त अरे।
मिल्यौँ त अरे।
अहिले गाँठामा लिप्पै।
उब्राउने फेरि बोकेर हिँड्छ यता यता फेरि सर्टकट म खाएर उब्रेको हिँड्छु।
अहिले म नि, अहिले म होइन, यहाँ हेर्नु न है,
कस्तो सुहाउँदो रहेछ नि टक्कै हेर।
अहिले म कता हावा आएको छ?
मुनि गइरहेछ मुनि।
किन मुनुर पारेको त?
उहाँ सुकाएको अरे आमाले। ओ ठाडो पार्न, ठाडो ठाडो छिटो।
होइन, त्यो खुरुकै त्यहाँ घरमा नपुऱ्याउ त।
लु आऊ यहाँ खाएर त बाउ छोरा खाइन्छ नि लाने हो के कति उब्रिन्छ।
आमालाई चाहिँ
आमाले अघि खाइसकेछ त माथि।
यसरी हानेर के फुटाइदिनु पर्छ
सुटीलाई बोल्दा
हिँड्नु हुन्छ, हिँड्दाखेरि पनि यसो यसो गरेर हिँड्ने बनाइदिन्छ है बरुमा। रिसै उठ्दो।
त्यहाँ पस्काएर राखौँ न अब अलिकति बाउ छोरालाई।
यो चारजनालाई पुग्छ यो?
हिसाब लाग्यो भाग लाग्यो। सुटीले अघि खाएन भात। यहाँ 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 ए
बाबालाई त यति भए भइहाल्छ नि।
के भएको सुटी हेर, आँखा पल्टाएर हेर्छ।
म त
थोरै ल आमा चाहिँ अलिकति हो। यत्रो छ बटुवाले सुटीलाई।
अल्छालाई त नि त्यहीँनिर दिनुपर्ने हौ, एकै तालमा।
भयो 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 भयो, यति भयो बाउलाई पुगिहाल्छ। बाउ पुग्छ हौ यतिले।
तिमी खाँदैनौ?
अँ म नखाने,
खाऊ लौ।
धेर हुन्छ। ला भयो यतिले पुग्छ। बाउलाई यतिले यिन भइहाल्छ त। म त के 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 खाइहाल्छु नि।
कम्तीको छैन, यही छ, खाऊ ल।
भयो म नखाने क्या।
ए
अहिले भर्खर उयो समोसा खाएको, समोसा पुरी खानु मन लागेको छैन
यो जहाँ थियो त्यही पुऱ्याउ।
के।
यो बोकेर
अब त म पुऱ्याइदिइहाल्छु त।
अघि नै पका भनेको पकाउँदिन थिएँ।
हजुर पुऱ्याइदिन्छ साथीहरू। देखेर सुतिरहेको छ। देख सब्जी थप्दिउँ, टन्नै छ सब्जी फेरि। ल अब चाहिँ हिसाब किताब मिल्यो।
पछारेर कस्तो चाहिँ बहिनी आउँछ भने, कस्तो चाहिँ बहिनी आउँछ भने
अಯ್यो के टोक्री मेरो आर्य साथीहरू
मार्नु पर्ने हौ कुटेर।
झन्डै बाटै पुऱ्यायो यार सुटीले चाहिँ।
अघि नै पका भन्नुपर्छ।
किर्तिपुर पुऱ्याइदिनु भनेको।
तिमीले खेदाउँछु म।
चिसो पानी रहेको छैन
उता फेरि सफा गरेर दिएछैन धसेरे।
हो र,
सु सफा गर्दैछ कि सुत हो, बोल्नै छोडेर
त्यो सुतो होला।
हो। खोइ त्यसको त बेर पनि छैन।
ओइ ए काम गर्दैछ, म त सुतिसु होला भनेको नि। चिसो पानी राखेको थिइनस्?
यस्तो होला नानी, सबै निकालेर
ए सबै तातो भइसक्यो रे। आम्मा के हो एमआर बान त गिफ्ट हो
टलक्क पारेछ,
जित्ने भएर
के अरे टलक्क टल्काइरहेको त।
टलक्क पारेछ।
यसलाई दसैँ लागिसक्यो यार। यो के हो यो? मजाले पुस्ने यो सिसाहरू केले
जाँदैन त 15।
कस्तो मिठो हावा आएको रहेछ नि यहाँ त।
भित्रबाट कि बाहिरबाट यो?
होस् त।
ए भित्रबाट रहेछ।
सागहरू सब्जीहरू
आम्मामा टिलिक्क टल्काएको छ त यसलाई त के हो?
खै हेरौँ।
ल ल ल ल
ल धन्यवाद।
उयो मस्काउनु न, मस्काउनु मस्काउनु।
अँ लात्तीले दिन्छु र तैँले।
ए ल ओ धसे तेरो देखिरहेको बक्सर त धोकेछस् नि।
यो त उसले ऊ किनेको त
कक्लक्क पर्दै आमा भनेर सुकाउँदाखेरि।
के भन्छ,
काठमाडौँ आएर किनेको हो क्या।
पुष्प छुनाको पुसैले हेरेर
ए भिडियो हेरेर ध्वासे त आएछ त।
अनि ध्वासे भाइ त आएछ त भनेर भन्दा अनि पुष्प थुनाले त भन्नु को ध्वासे हौ हाम्रो भनेर अनि भरे पो सम्झेर अनि ए उसको नाम त ध्वासे होइन लक्की पो हो त भाउजूले।
पुसाइले पनि ध्वासे भने यसको नाम त भाइरल होला जस्तो छ त यार।
यही पनि पाइहाल्छ नि यो त।
ल ल ल
अब यो सिट्ट मस्काउँछ भाइले, कुना कुनाको गयो
कुना कुना कसरी जान्छ?
ल छिटो गर
बरसले।
छिटो गर छिटो, अलि मजाले सफा गर, बुहारी ल्याइदिइहाल्नु पऱ्यो।
जाँदैन अब अलिअलि।
आमालाई डच्चा फेरि अर्को सरप्राइज दिनु पऱ्यो, बुझिस्?
त्यो चाहिँ हुँदैन।
आमा किन केटा
ऊ चाहिँ छिप्पिएर पनि जालो परेर पनि जालो सुकिसक्यो,
जालो सुकिसक्यो।
बिहा गर्दैन,
यो पनि छिपिसक्यो त, अब त 25देखि त गयो त केटो त।
25 भएको छैन।
अब एकचोटि कमाउनु जाँदा त सक्यो
अनि एकचोटि कमाएर ल्यायो भने त त्यसरी जालो त्यो यस्तो जिउ मार्ने जालो बनाउँदिनँ त म त बिहा गरिदिइहाल्छु।
होइन। 21 वर्ष पुगिसक्यो, अहिले पनि नगरिदिएर कहिले गरिदिने हो? पुरै के पऱ्यो लक्का टिनेजर 16मै गरिदिउँला जत्तिकै गफ त फेरि दिँदैछ त। 21 कटिसक्यो त अरे,
35 त कटेको छैन नि त, तिमी गर न पहिला।
को 35 पुग्यो फेरि? म ठ्याक्कै 35मा गर्ने हो।
काकीले भात पकाएको खाने बाँकी छ।
ल ल ल ल ल साथीहरू, आज हाम्रो फुच्चेले चाहिँ बब्बाल यहाँ काम गरिरहेछ।
गर
म भन्दा एक वर्ष मात्रै कान्छो भन्नु न तपाईँ, कान्छो भन्नु न अझै
को
तपाईँ।
6 महिना मात्रै कान्छो काका।
ए ए म को भन्दा यो भन्दा ल ल म केही बोलिनँ।
यो भन्दा
अस्ति बाउ छोराले पुरा टाल्दै टाँसो छ, ए ह्यान्डी प्लस हानै छ त त्यहाँबाट।
टालेको नि के गर्नु, घर छैन टाल्नु भन्छ है।
हाम्रो त यो घर कस्तो आलेको घरै भइसक्यो भित्र बाहिर टाले
तर जमानाको फेरि जमाना खतरा घर हो नि यो फेरि, थाहा छ कि अहिले पनि केही भएको छैन यार यो घर।
आलेको भित्र बाहिर टाले। अब प्रकाशको बनाइसकेपछि त त्यही हो, सुत्ने दिनभरि।
ए त्यत्रो प्यासेसमा को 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 सबै गाउँले आएर सुत्दा पनि केही हुँदैन
पहिला हाम्रो यो घर बनाउँदा यस्तो घर थिएन नि कसैको, हाम्रो गाउँमा कसैको थिएन।
थिएन। उयोहरूको थियो, विक्रमहरूको
तर यस्तो थिएन नि,
होइन, मिनी घर, मिनी घर कसो होइन, यो अम्बिकाहरूको थियो नि।
उनीहरूको तर यस्तो राम्रो डेकोरेसन
यस्तो खाले डेकोरेसन थिएन।
डेकोरेसन चाहिँ थिएन, तर मिनी घर चाहिँ मिनी घरै थियो अम्बिकाहरूको।
तर अहिले त
कति त छक्क पर्छ यो घरभित्र पस्दा त।
डेकोरेसन राम्रो छ नि त।
त्यो यो वायरिङ गर्ने भाइले नामले
यो हो। अनि हाम्रो टाढे घरमा मान्छेहरू भित्र छिर्दा छक्क पर्दैन।
होइन यो ढलाई हो कि के हो भन्थ्यो होइन। अनि यो तार पनि फेरि कस्तो मजाले यो पक्का घरको स्टाइलमा कुदाइदिन्छ क्या भाइ। यतापट्टि मात्रै हो यो बाहिर दुईले
जमानाको त बबाल घर हो नि यो। अब अहिले पो अलिक बुढो भएर। कति वर्ष भइसक्यो घर बनाएको?
यो धेरै भइसक्यो त भाइ,
20 वर्ष भयो? छैन
त्यत्रो नि छैन भएको,
छैन अलिक। त कति वर्ष पुगिस्? यो 5-6 वर्षको बनाउँदा हुँदा बनाएको होइन, 15 वर्ष भएछ।
15 वर्ष भयो।
6-7 वर्षको थियो हौ।
त्यही त 15 वर्ष भयो। ल साथीहरू किप वाचिङ। अब म लागेँ
सानै छ नि यो।
अब यो टेबलको कपडाहरू के हो मिलाउनु, यो पनि मिलाउँदै तारहरू के के हो?
सब्जीको। आजको लागि पुन्टेले कोतारेर यसले मलाई रेबिस हानिन्जेल बनाएको छ साथीहरू।
उतालाई त आमा बाबा रक्कीले टोक्दाखेरि
ए
4 जनाले थिच्दा पनि नसकेको हौ ऊ त्यसलाई।
कसलाई सुई हान्नु किन?
नमानेर नि को कोले भन न, केशव भाइ होइन, अनि अगाडि टाउकोमा दुईटा नस, अनि केशव भाइ र एउटा उयोले खुट्टामा, अनि मलाई ढाडमा थिचेर हानिदियो चाकबाट।
को कसलाई?
पसिनै पसिना उठ्दा त
त्यो त बाहिर हान्दो रहेछ नि त प्लित्तै होइन?
ऊ त फुलिरहेछ, ऊ दारो बाँडेन हौ दारोहरू।
त्यही त हो। मार्नु हुँदैन अरे, पानीहरू लाउनु हुँदैन, साबुनहरू लाउनु हुँदैन अरे, तेलहरू।
ल अब नलाउनै पर्यो।
अह
अब कति दिनमा बोलायो?
पर्सि
अनि पर्सिसम्म नुहाउँदैनौ?
पर्सि निकर्सी।
अब नुहाउँदैनौ?
डोज नलाइन्जेल ननुहाउनु अरे, साबुन नलाउनु अरे, अन्त छ के गर्छ
अनि पर्सि एउटा, अनि अर्को,
अर्को एकैचोटि 29 गते
अनि त्यतिखेरसम्म ननुहाउनु 29 गतेसम्म।
नुहाउनु नि त, यता त नुहाउनु, यहाँ चाहिँ ननुहाउनु।
पानी अनि पसिहाल्छ त त्यहाँ।
पानी त पस्छ, साबुनहरू चाहिँ नलाउनु अरे क्या।
भनेन त।
खोइ मलाई त्यसो भन। यो दुइटैले मलाई यसले पनि कोतारेर यसले गर्दा पनि लगाउनु पऱ्यो, अर्कोले त झन् टोकी नै दिएको अम्लामा।
चौरीले।
मासु दिँदाखेरि ऊ त्यस्तै लपलपिन्थ्यो नि त, कम्ती लपलपिन्थ्यो त सानोमा नि।
हो।
ओके साथीहरू, सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिइरहनु होला। मैले कमेन्ट्सहरू हेरिरहेको छु है, अब कति एकजना सिस्टरले चाहिँ अब हाम्रो प्रकाश भाइ पनि भ्युज आउनु थाल्यो, भाइरल हुने पऱ्यो, सेलिब्रेटी हुने पऱ्यो, त्यस्तो केही पनि होइन। अलिअलि तपाईँहरूकै then हो, तपाईँहरूकै मायाले गर्दाखेरि अलिअलि भ्युज बढ्दैछ, भ्युज गइरहेछ, फ्यामिली मेम्बर मतलब युट्युब फ्यामिली मेम्बर एड भइरहेछ। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। Okay, bye, see you next vlog.